यो बेला अनावश्यक रूपमा किन सवारी साधन चलाइरहेका छौँ, प्रश्न यहाँनिर छ। चालक अनुमति पत्र आफ्नो छैन र
ठाउँको अनि लाइसेन्स पनि छैन, बिना लाइसेन्स अनि मान्छे बोक्ने गाडीमा पानीको जार बोकेर अनि।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो टिभी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको निषेधाज्ञा यति बेला कास्की जिल्लामा जारी छ। त्यही अनुरूप हाम्रो टिभी युट्युब च्यानलले पोखरामा भएका विभिन्न दृश्यहरू सम्प्रेषण गरेर यहाँहरूको लागि देखाउँदै आइरहेको छ। आज पनि हामी पोखराको न्यू रोडदेखि पोखराको अमरसिंह चोकसम्म पुग्छौँ र त्यो ठाउँमा पुगेर त्यहाँ भए गरेका विविध गतिविधिहरूलाई जस्ताको तस्तै हामी तपाईँलाई देखाउने काम गर्छौँ। अबको क्रममा पोखराको न्यू रोडदेखि अमरसिंह चोकसम्म।
पोखराको न्यू रोड पनि यति बेला सुनसान छ। आज हामीले पोखराका विभिन्न ठाउँहरूमा गएर विभिन्न दृश्यहरू सम्प्रेषण गर्ने योजना बनाइरहेका छौँ। त्यही अनुरूप पोखरा न्यू रोडको दृश्य हो यो। कुनै समय यो ठाउँमा विशेष गरेर न्यू रोड बैंकिङ क्षेत्रको रूपमा, बैंकिङ एरियाको रूपमा चिनिन्छ। यति बेला यो ठाउँ सुनसान छ। व्यवसायका सम्पूर्ण सटरहरू ठप्प छन्, बन्द छ। बढ्दो कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि अथवा भनौँ सङ्क्रमणको जुन वृद्धि दर बढ्दो छ त्यसलाई ब्रेक गर्नको लागि जिल्ला प्रशासन कार्यालय कास्कीले जुन किसिमको निषेधाज्ञा जारी गरेको छ त्यही अनुरूप पोखराको न्यू रोडका दृश्यहरू हुने। यति बेला न्यू रोड सुनसान छ अथवा भनौँ न्यू रोड मात्र नभइकन पोखरा नै सुनसान छ। वैशाख 15 गतेदेखि जुन जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञा जारी गर्यो र त्यो सँगसँगै केही थप आदेश र निर्णयहरूसहित गत वैशाख 21 गते र थप आदेश र निर्णयसहित 31 गते जेठ 7 गतेसम्मको लागि निषेधाज्ञा लम्ब्याइएको छ। पछिल्लो क्रममा निषेधाज्ञालाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि सुरक्षा संयन्त्र यति बेला लागि परेको छ। विशेष गरेर नेपाल प्रहरी, त्यसै गरी ट्राफिक प्रहरी, उहाँहरू चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ। यो निषेधाज्ञा भनेको हाम्रो लागि हो, आफ्नो लागि हो भनेर चाहिँ यति बेला सबैले मनैदेखि पालना गर्नु जरुरी छ। आदरणीय दर्शकवृन्द, किन भनेर भन्नुहुन्छ भने अनावश्यक रूपमा घरबाट निस्कँदाखेरिमा अनावश्यक भिडभाडहरू हुनसक्छ र कोरोना भाइरस फैलने सम्भावना, सङ्क्रमण फैलने सम्भावना पनि त्यो भिडभाडले गर्दा बढी हुनसक्छ। त्यो कारणले गर्दा अनावश्यक रूपमा घरबाट बाहिर निस्कने काम नगरौँ। घरबाट बाहिर निस्कँदै हुनुहुन्छ भने पनि के कति कामले तपाईँ घरबाट बाहिर निस्कँदै हुनुहुन्छ त्यसलाई प्रमाणित गर्ने किसिमका कागजातहरू बोकेर हिँड्ने काम गर्नुहोस्, नत्र भने तपाईँलाई यति बेला कारवाही हुनसक्छ, तपाईँ होल्डमा बस्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा आवश्यक कागजातहरू बोकेर हिँड्नुहोस् र अपनाउनु पर्ने स्वास्थ्य सुरक्षाका कुराहरू, विशेष गरेर मुखमा मास्क लगाउने कुराहरू, सामानहरू हामी अत्यावश्यक चिजहरू खरिद गर्न जाँदैछौँ भने सामाजिक दूरी, भौतिक दूरी कायम गर्ने कुराहरू र हामी यति बेला न्यू रोडबाट पृथ्वी चोक आइसकेका छौँ। यी पृथ्वी चोकका दृश्यहरू हुन्। पृथ्वी चोक पनि पोखराको मुटु हो, यो पनि एउटा व्यापारिक केन्द्रबिन्दु हो। यति बेला पृथ्वी चोक पनि सुनसान छ। केही हदसम्म अत्यावश्यक सवारी साधनहरू गुडेका छन् भने अन्य चाहिँ ठप्प छन् र यहाँनिर पनि जिल्ला ट्राफिक कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट कडा रूपमा चेक जाँचहरू भइरहेका छन् र अनावश्यक रूपमा गुडेका सवारी साधनहरूलाई उहाँहरूले केही समय होल्डमा राख्ने र सम्झाइ बुझाइ गरेर पठाउने काम गरिरहनु भएको छ। यति बेला पोखरा सुनसान छ र सबैलाई हामी हाम्रो मिडिया मार्फत के पनि आग्रह गर्छौँ भने दर्शकवृन्द, यो निषेधाज्ञा हाम्रो लागि गरिएको हो। त्यही कारणले गर्दा अनावश्यक रूपमा अत्यावश्यक कामभन्दा बाहेक घरबाट बाहिर निस्कने काम नगरौँ। हामी घरबाट बाहिर ननिस्कँदा हामी पनि बचिरहेका छौँ भने हामीले हाम्रो परिवारलाई पनि बचाइरहेका छौँ। कोरोनाको सङ्क्रमण घट्दो होइन, बढ्दो छ। हामी अब बुद्ध चोकतर्फ लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यी दृश्यहरू निरन्तर रूपमा हामी तपाईँको लागि अपडेट गराइरहेका छौँ र यो पोखरा रङ्गशाला हो। यहाँबाट हामी बुद्ध चोक हुँदै अमरसिंहतर्फ जाँदैछौँ। यति बेला अत्यावश्यक किसिमले र अत्यावश्यक कामले निक्लिएका सवारी साधनहरू मात्रै गुडेको छ र अनावश्यक रूपमा गुडेका सवारी साधनहरूलाई यति बेला प्रहरीले कारबाहीको दायरामा लिएर आउनुभएको छ। उहाँहरूलाई होल्डमा राख्ने काम गर्नुभएको छ, सम्झाइ बुझाइ गरेर पठाउने काम गरिरहनु भएको छ। अनावश्यक कामभन्दा बाहिर यति बेला कोही पनि घरबाट बाहिर ननिस्कौँ। यदि अत्यावश्यक छ भने पनि आवश्यक कागजातहरू बोकेर निक्लने काम गरौँ। पोखराको बुद्ध चोकका दृश्यहरू हुने, हामी बुद्ध चोकका दृश्यहरू देखाइरहेका छौँ। बुद्ध चोकमा पनि यति बेला सुनसान छ, सम्पूर्ण व्यवसायहरू ठप्प छन्। केही सीमित मात्रामा सवारी साधनहरू, त्यो पनि अत्यावश्यक कामका लागि गुडेका सवारी साधनहरू मात्रै गुडेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यी दृश्यहरू यति बेला सुनसान छ बुद्ध चोक पनि। र हामी अमरसिंहतर्फ जाँदैछौँ। आदरणीय दर्शकवृन्द, केही हदसम्म सीमित खुलेका भनेका औषधिका पसलहरू मात्रै खुलेका छन्। अत्यावश्यक सामान किनबेलको लागि बिहानको समय छुट्याइएको छ, त्यही अनुरूप नै खुलिरहेका छन्। र यति बेला नेपाल प्रहरी जिल्ला ट्राफिक कार्यालय कास्कीको तर्फबाट र नेपाल प्रहरीको तर्फबाट यति बेला पोखराको अमरसिंहमा कडा रूपमा उहाँहरूले चेक जाँचहरू गरिरहनु भएको छ। र यो चेक जाँच पनि तपाईँहरूको लागि नै, हाम्रो लागि नै गरिएको हो भनेर यति बेला हामीले महसुस गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। यसलाई पनि हामीले नकारात्मक रूपमा मलाई किन रोकियो भन्ने किसिमबाट प्रहरीलाई आक्रोशहरू पोख्नु, हामीले विभिन्न बहानाहरू बनाएर घरबाट बाहिर निस्कनु, सडकमा गुड्नु, यति बेला त्यो समय चाहिँ होइन। अनावश्यक रूपमा बाहिर चाहिँ ननिक्ल्यौँ। हामी केही समय बाहिर ननिक्लदैमा कुनै कुरा गुम्ने पनि होइन, हामीले धेरै कुराहरू बचाउन चाहिँ सक्छौँ। आदरणीय दर्शकवृन्द, पछिल्लो क्रममा आफूसँग भएको सवारी साधनको पासलाई, जुन मेरो चलाउन पाउने पास छ, त्यो पासलाई दुरुपयोग गरेका घटनाहरू पनि नेपाल अधिराज्यभरिबाट विभिन्न जिल्लाहरूबाट आइरहेको अवस्था छ। मसँग सवारी चलाउन पाउने पास छ भन्दैमा अनावश्यक रूपमा त्यो पासको दुरुपयोग पनि नगरौँ। त्यो पास जिम्मेवारीको हुनसक्छ, तपाईँको पेसासँग जोडिएको हुनसक्छ। मैले पेसालाई कार्यान्वयन गर्दा अथवा आफ्नो जिम्मेवारीलाई कार्यान्वयन गर्दाखेरिमा मात्रै त्यसलाई प्रयोग गर्ने काम गरौँ, नत्र भने दुरुपयोग गर्ने काम चाहिँ पक्कै पनि नगरौँ। पोखरा अमरसिंह चोकका दृश्यहरू हुने, यहाँनिर पनि कडा रूपमा चेक जाँचहरू भइरहेको छ। पछिल्लो क्रममा सवारी साधन चलाउने पासको दुरुपयोगका घटनाहरू आएसँगै पछिल्लो क्रममा चाहिँ ती पासहरू अथवा ती परिचय पत्रहरूलाई पनि प्रहरीले यति बेला कडा रूपमा निगरानी गरेको अवस्था छ पोखराको हकमा, ताकि ती पासहरू चाहिँ दुरुपयोग नहुन् भनेर।
अनि यो मान्छे बोक्ने गाडीमा यसरी जार बोकेर पानी बोक्ने भनेर छोडिदिइहाल्छ, चेकिङ हुँदैन, केही हुन्न भन्ने। अनि यसरी यो मान्छे बोक्ने गाडीमा पानी बोकेर हुन्छ। कारबाही गरौँ तपाईँ? कारबाही गरौँ? कस्तो कस्तो हो? ल 7 बजी लाउनु। यो चरम लापरवाही हो कि यो तपाईँहरूको। पानी बोकेपछि छोडिदिइहाल्छ, हामीले सिस्टम मान्नु पर्दैन, फलो गर्नु पर्दैन भन्ने। लाइसेन्स किन आइडेन्टिटी कार्ड के बोक्नु भयो? तपाईँको नाम के हो? त्यो आइडेन्टिटी कार्ड कस्तो? अनि यो राजेश पौडेल र यो सागर नेउपाने भन्ने मान्छे एउटै हो त? यो पनि कार्ड तपाईँको होइन, कसको कार्ड हो यो? कि यो कार्ड तपाईँको होइन कि यो लाइसेन्स तपाईँको होइन?
के होइन।
नभन्नु। तपाईँको बाबाको नाम के हो भन्नुहोस् त?
सार्वजनिक सवारी साधनहरू नचलाउने भन्ने किसिमको कुराहरू छ। सार्वजनिक सवारी साधनहरूमा पनि विभिन्न बाहनाहरू बनाएर गुडाएको देखिन्छ, चलाएको देखिन्छ। त्यसो पनि हामी नगरौँ। हामीले बारम्बार यही शब्द दोहोऱ्याइरहन्छौँ, यही शब्द भनिरहन्छौँ। हामीले हाम्रो बाहनाले चेकिङमा रहेको प्रहरीलाई हामीले छल्न सक्छौँ, तर बढ्दो कोरोना सङ्क्रमणलाई हामीले छल्न पक्कै पनि सक्दैनौँ। त्यो कारणले गर्दा हामी सचेत रहौँ र एउटा जिम्मेवार नागरिकको जिम्मेवारी पुरा गरौँ। यति बेला देश आर्थिक हिसाबले हेर्ने भने कमजोर छ। हामी आफैमा एउटा कमजोर अर्थतन्त्र भएको देश हो। हामीसँग पर्याप्त कोरोना सङ्क्रमितलाई उपचार गर्नको लागि अथवा बढ्दो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि पर्याप्त मात्रामा हामीसँग प्रविधिहरू छैनन्।
कहीँ तपाईँ जानुभयो त?
त्यो किसिमको सेवा, त्यो किसिमको सुविधाहरू राज्यले दिन सक्दैन आदरणीय दर्शकवृन्द। त्यो कारणले गर्दा यति बेला सरकारले मलाई बचाइदिन्छ भन्नुभन्दा पनि म कसरी बच्न सक्छु भन्ने नै महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दा हामी बारम्बार आग्रह गर्छौँ, अनावश्यक रूपमा चाहिँ घरबाट बाहिर निस्कने काम नगरौँ। यदि तपाईँको काम आवश्यक छ भने फेरि पनि म दोहोऱ्याउँछु, आवश्यक छ भने त्यो आवश्यक कामलाई प्रमाणित गर्ने किसिमका तपाईँका परिचय पत्रहरू हुन सक्छन्, आवश्यक कागजातहरू हुन सक्छन्। यी कुराहरूलाई चाहिँ तपाईँले साथमा लिएर हिँड्ने गर्नुहोस्।
समय तपाईँले मिलाउनु पऱ्यो नि त, हामीले त 6 बजीभित्रमा बिहान धेरै छिटो भयो।
उहाँहरूको अगाडि सम्प्रेषण गरिरहेका छौँ।
यो तपाईँको लागि हो। हुन त तपाईँलाई लाग्ला यी दृश्यहरू देखाएर के हुन्छ, तर यो सचेतना पनि हो र एक किसिमको जानकारी पनि हो। त्यो कारणले गर्दा यी दृश्यहरूलाई तपाईँहरू हेर्न सक्नुहुन्छ। पोखरा अमरसिंह चोकका दृश्यहरू हुन्। यति बेला यो ठाउँमा कडा रूपमा नेपाल प्रहरी, ट्राफिक प्रहरीबाट चाहिँ चेक जाँचहरू भइरहेको छ। उहाँहरूले सम्झाइरहनु भएको छ, अनावश्यक रूपमा ननिस्किदिनुहोस् भन्नुभएको छ, रोक्नु भएको छ। यो सबै हाम्रो लागि उहाँहरूले गरिरहनु भएको छ। यति बेला उहाँहरूसँग आक्रोश पोख्नुभन्दा पनि हामीले यति बेला उहाँहरूको हौसला बढाउनु जरुरी छ, किनकि आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर उहाँहरू अग्रस्थानमा रहेर काम गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ। त्यही कारणले गर्दा उहाँहरूलाई सकिन्छ हौसला बढाउने काम गरौँ, उहाँहरूको अनुरोधलाई हामी सबैले स्वीकार गरौँ, उहाँको आवाजलाई हामी सबैले सुनौँ र कार्यान्वयन गरौँ। सकिँदैन भने आक्रोश व्यक्त गर्ने काम पनि नगरौँ। आदरणीय दर्शकवृन्द, पोखरा अमरसिंह चोकका दृश्यहरू हुन्। यी दृश्यहरू निरन्तर रूपमा यहाँहरूलाई हामीले देखाइरहेका छौँ। निरन्तर रूपमा जति बेलादेखि पोखरामा कास्की जिल्लामा निषेधाज्ञा सुरुवात भयो त्यति बेलादेखि नै हामी यो अपडेटमा जुटिरहेका छौँ। यो अपडेट एक किसिमको सचेतना पनि हो, एक किसिमको जानकारी पनि हो। र एउटा कुरा के पनि जोड्न चाहन्छु भन्दा आदरणीय दर्शकवृन्द, मैले अघि नै पनि ती कुराहरू जोडेँ। हामी कमजोर अर्थतन्त्र भएको देशमा छौँ, जसको कारणले गर्दाखेरिमा देशसँग, हाम्रो राष्ट्रसँग त्यति धेरै प्रविधि छैन।
आदरणीय दर्शकवृन्द, यति बेला पोखराको अमरसिंह चोकमा छौँ हामी। यहाँनिर पनि नेपाल प्रहरी त्यसै गरी नेपाल ट्राफिक प्रहरीको तर्फबाट चेक जाँचहरू भइरहेका छन्। हामी यो बेला अनावश्यक रूपमा किन सवारी साधन चलाइरहेका छौँ, प्रश्न यहाँनिर छ। आवश्यकताका कुरा एउटा ठाउँमा छन्। यदि तपाईँलाई सवारी चलाउनु पर्ने आवश्यक छ भने तपाईँले चलाउने सवारी साधन जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको निषेधाज्ञा र त्यसका आदेश र निर्णयहरूसँग मेल खान्छ कि खाँदैन भन्ने महत्त्वपूर्ण प्रश्न हो। यति बेला पोखराको अमरसिंह चोकमा हामीले एउटा यस्तो दृश्य खिच्न भ्यायौँ कि त्यो गाडीमा, त्यो साधनमा पानी बोकिएको छ र त्यो साधनका जुन चालक हुनुहुन्छ, पानी बोक्नु आफैमा महत्त्वपूर्ण कुरा हुनसक्छ, आवश्यक कुराहरू हुनसक्छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पानी लगायतका साधनहरूलाई चाहिँ चल्न पनि दिइरहेकै छ, तर साथमा लाइसेन्स पनि छैन। घाँटीमा लगाइएको जुन उहाँको परिचय पत्र छ त्यो आफ्नो छ, सवारी चालक अनुमति पत्र आफ्नो छैन। र जुन गाडीमा, जुन साधनमा उहाँले पानी बोकिरहनु भएको छ त्यो पानी बोक्ने साधन नभइकन त्यो मान्छे बोक्ने साधन छ। हुनसक्छ मान्छे बोक्ने साधनलाई पनि यो यति बेला निषेधाज्ञाको समयमा चाहिँ पानी बोक्नको लागि प्रयोग गरियो होला, त्यो कुरा चाहिँ हामी मान्न तयार छौँ। तर यस्तो लापरवाही किन? प्रश्न यहाँनिर छ। कोरोना सङ्क्रमणबाट तपाईँलाई राज्यले बचाउने पनि होइन, तपाईँलाई प्रहरीले बचाउने पनि होइन, तपाईँलाई हामी पत्रकारले बचाउने पनि होइन। कोरोना सङ्क्रमणबाट तपाईँ आफै बच्ने हो। यस्ता सानातिना कुराहरूमा यदि हामीले ख्याल गर्न सकेनौँ र निषेधाज्ञालाई उल्लङ्घन गर्दै लापरवाही गर्न थाल्यौँ भने छिमेकी मुलुक भारतले जस्ता किसिमका दृश्यहरू यति बेला सामना गरिरहेको छ, जस्ता किसिमका डरलाग्दा समस्याहरू यति बेला भोगिरहेको छ, त्यही किसिमका समस्याहरू नेपालले भोग्नु नपर्ला भन्न सकिँदैन। आदरणीय दर्शक, यस्ता दृश्यहरू पोखराका विभिन्न ठाउँहरूमा हामीले आज दिनभरिमा देख्न पायौँ। के कति हाम्रो क्यामेराले कैद गर्न पायो, ती सबै कुराहरू हामीले तपाईँको लागि प्रस्तुत गरिरहेका छौँ। हामी यसरी बोल्दैमा, यसरी सडकबाट समाचारहरू सम्प्रेषण गर्दैमा नि हुनेवाला केही पनि छैन। मात्र हामी तपाईँ सचेत रहनुहोस् भनेर मात्रै भन्ने र यो प्रयास हाम्रो निरन्तर रूपमा चलिरहेको छ। हामी हाम्रो जिम्मेवारीलाई सही तरिकाले निभाइरहेका छौँ। आज मैले तपाईँको लागि देखाएँ निषेधाज्ञाको क्रममा पोखराको अमरसिंह चोकका दृश्यहरू र सँगसँगै पोखरा न्यू रोड क्षेत्रका दृश्यहरू। यति बेला पोखरा सुनसान छ। अधिकांश व्यापार व्यवसायका सटरहरू, व्यापार व्यवसायहरू ठप्प छन्, बन्द छन्, अनावश्यक रूपमा हेडडुल पनि छैन। तर जुन दृश्य हामीले पोखरा अमरसिंह चोकको देखियो दृश्य चाहिँ हामीलाई अनौठो लाग्यो। सवारी चालक अनुमति पत्र पनि छैन। एउटा भेनमा 4-5वटा पानीका जारहरू राखिएको छ र म पानी भर्न हिँडेको हो भनेर चेकिङलाई छल्ने बाहना बनाउने काम गरिएको छ हामीलाई लाग्यो। हुन त यी दृश्यहरू किन र के को लागि देखाइदिउँछ भन्दा यो किसिमको सचेतना पनि हो। तपाईँहरू जिम्मेवार बन्नुहोस्। हामी चेकिङमा रहेको प्रहरीलाई छल्न सक्छौँ, ढाँट्न सक्छौँ, बहानाहरू बनाउन सक्छौँ, तर कोरोना भाइरसलाई हामीले बहाना बनाउन सक्दैनौँ।
कारणले गर्दा सजग रहौँ। यति बेला प्रहरीलाई छल्छु, बाहना बनाउँछु भन्नुभन्दा पनि कतै मैले मेरो जिन्दगीलाई नै छलेको त छैन, जिन्दगीलाई नै बाहना बनाइरहेको त छैन भन्नेतिर अलिकति सोच्ने काम गरौँ, सजग बनौँ र जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको निषेधाज्ञालाई पूर्ण रूपमा पालन गरौँ। र बारम्बार हामी अर्को प्रश्न पनि उठाइरहेका छौँ। यति बेलाको क्रममा दिनभरि काम गरेर